के के लागेछ लागेछ। अब बुढो विदेश गएको 5 वर्ष भइसक्यो यार, फर्केर आउँदैन। पैसाले मात्रै नि नहुँदो रहेछ, खालि पहिला धन कमाऊ अनि त्यसपछि रमाउला भन्छ।
बुढा उता रमाउने बुढी यता रमाउने होला नि फेरि।
बुढीलाई नि पाइदियो भए त रमाउन हुन्थ्यो हो। जिन्दगी सबैको हो, सबैलाई इन्जोय गर्नुपर्छ।
के खोज्ने मन छ त?
अरूको देख्दाखेरि आफूलाई पनि मन लाग्दो रहेछ कि।
अरूको देख्दाखेरि आफूलाई नि मन लाग्दो रहेछ के।
तिम्रो बुढा विदेशमा हो भनेर सोच हो भन्यो भने अब ए तिमी त कति राम्री,
कपाल मात्रै कति मुसारी बसेको हौ, राम्री नै छ।
हावाले उडायो क्या त्यही भएर।
हावा नलागे के चाहिँ लाग्नु पर्ने त हो अनि फेरि?
है लाग्नु पनि त के के थियो थियो नि, नलागेर पो पिर परेछ हौ।
के चाहिँ थियो है त्यस्तो?
छ्या, त आफै सोच्न हो, मलाई के सोचेको,
तेरो मनमा के लागेको छ मलाई कहाँबाट थाहा हुन्छ त नि।
के के लागेछ लागेछ। अब बुढो विदेश गएको 5 वर्ष भइसक्यो यार, फर्केर आउँदैन। पैसाले मात्रै नि नहुँदो रहेछ।
किन विदेशमा मात्रै बस्न लाउनु त, नेपालमा बोलाए भइगयो नि त उसो भए।
मैले नि नबोलाएको त कहाँ हो र कि। ए एकचोटि आउनु, छुट्टीमा भए पनि आउनु अनि पछि जानु भनेको। खालि पहिला धन कमाऊ अनि त्यसपछि रमाउला भन्छ। मलाई मात्रै त्यसो भने कि ऊ त्यही रमाएर बस्यो कि खै केही मेसो छैन। जिन्दगीमा पैसाले मात्रै नि नपुग्दो रहेछ कि फेरि है।
कुन्नी है कुन्नी, बुढा उता रमाउने बुढी यता रमाउने होला नि फेरि।
बुढीलाई नि पाइदियो भए त रमाउन हुन्थ्यो हो। जिन्दगी सबैको हो, सबैलाई इन्जोय गर्नुपर्छ।
के खोज्ने मन छ त?
छ्या, त्यस्तो नभन है, अहिलेसम्म त बसेछु क्यारे। अनि आफ्नो नि आफ्नो, तेरो पनि त भयो नि 3 वर्ष गएको त, तँलाई चाहिँ मन लाग्दैन रमाउनलाई?
तेरो 5 वर्ष भएछ त केही भएको छैन, मेरो त जम्मा 3 वर्ष त हो नि, के नै भएको छ र मलाई।
कस्तो मनमा कस्तो कस्तो हुन्छ है अरूको जोडाजोडी हिँडेको देख्दाखेरि पनि है, आफ्नो भइदिए हुन्थ्यो जस्तो लाग्छ।
खै तेरो मनमा के के चल्यो अब म त बुझ्दिनँ तेरो मनको कुरा, के खुलेर भन्, नत्र भने त म जान्दिनँ त्यस्तो कुराहरू त।
खुलेरै भनेछु त, कस्तो नबुझे कि होइन। यानि बुझी बुझी मन पचाउँछ यार, बुझ पचाउँछ कस्तो होला। मलाई भन्दा बेसी झन् तँलाई थाहा छ कि। तेरो त अस्ति भर्खर गएको मन झन् कति चुकचुक भएर आएर। बरु मेरो त 5 वर्ष भइसक्यो, बिर्सिसकेँ हो सबै कुराहरू।
अस्ति भर्खर गएको भएर त मलाई त्यस्तो केही नभएको त, तेरो 5 वर्ष भएर त खुब कुन्नी है कुन्नी तेरो।
के गर्ने यार, अरूको देख्दाखेरि आफूलाई पनि मन लाग्दो रहेछ कि। सबैको बुढाबुढी घुम्न जान्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर घुम्न जान्छन् यार। कति विदेश जानेको बुढीहरूको कतिको बोयफ्रेन्ड छ भन्छ यार, हाम्रो त कोही पनि छैन है।
5 वर्षसम्म किन नबनाएको त है? बनाउनु पर्थ्यो नि, एउटा दुईवटा बनाउनु पर्दैन?
जुन चाहिँ पनि त्यही त, अनि खालि त्यही पैसा मात्रै स्याहार्ने आउँछन्। अब तिम्रो बुढा विदेशमा हो भनेर सोच हो भन्यो भने अब ए तिमी त कति राम्री है, बुढाले कति कमाउँछ होला भन्छन्, सोध्छन्। त्यही पैसाको लागि त सोचे होला नि।
सोधे पनि यसो कुनै कुनै त सबैजना पैसाकै पछि लागेको त हुँदैन नि हौ, कुनैले त माया पनि गर्छ, बुझ्नु पर्दैन?
माया गरेर नि के गर्नु हो, अर्काको बुढाहरू अर्काको बुढीहरू भरे युट्युबभरि छापछाप्ती भयो भने छैन।
ल है ल, धेरै मन चञ्चल नगर, भोलि मैले युट्युबमा देख्न नपरोस्।
मलाई मात्रै नभन है, त पनि चञ्चलै छ, त्यस्तै छ, देखेको छु मैले। साँच्ची तेरो त्यो अस्ति त्यो सँगै हात समातेर हिँड्ने केटा चाहिँ को हो नि?
त्यो मेरो भाइ हो के, कहाँ हात समाएर हिँड्ने भन्दैमा सबै बोयफ्रेन्डै हुन्छ त? कुरा पनि कता कता घुमाउँछ हौ यसले फेरि।
चिनेको छु हो मैले तेरो भाइलाई, किन नचिन्नु, मजाले चिन्छु। भाइ र दाइ म चिन्दिनँ र भने।
सबै हात समाएर हिँड्ने जति बोयफ्रेन्डै हुन्छ त? कस्तो कुरा गरे कि?
अनि को हो त, को हो त अनि?
त्यो मेरो छ्यामाको छोरा हो के, कस्तो हौ?
लु नाटक नगर, तेरो छ्यामाको छोरालाई पनि चिन्छु। आमामा,
सबै मेरो सबै आफन्त चिन्छ त?
डाइरेक्ट भन्न नसकेर होइन त्यहाँ बरु कहिलेदेखि चक्कर चलेको भन्।
त्यस्तो होइन, त्यस्तो चक्कर चलेको कुरा होइन के, कहाँ चक्कर चल्छ त्यस्तो? दाजुभाइ पनि हुनसक्छ, आफ्नो आफन्त पनि हुनसक्छ नि। हात समाएर सँगै रमाएर हाँसेर हिँड्यो भन्दैमा सबै बोयफ्रेन्ड त्यस्तो नराम्रो सोचिहाल्नु पर्ने हुन्छ त भने।
हुन सक्छको कुरा नगरौँ न, दाजुभाइ हुन सक्छ होइन, मैले चिनेको छु तेरो दाजुभाइलाई अनि सबैलाई एकै ठाउँ,
कहाँ मेरो आफन्त सबैलाई चिन्छ त अनि।
किन नचिन्नु नि, चिनेको छु तेरो त्यो भाइ चाहिँ होइन, मैले पत्याइनँ भाइसँग,
त्यस्तो घर एकै ठाउँ भए पनि के अरे माइती त फरक फरक छ नि त। मेरो माइतीको मान्छेहरू सबै चिने हुन्छ त तैँले भने कस्तो कुरा गरे कि?
मैले चिनेको छु के चिनेको छु, दाइ दाइ नभन् धेरै भाइ भाइ नभन्, दिनमा भैया रातमा सैया भन्ने जस्तै हो तेरो, मैले बुझेको छु।
त्यस्तो त होइन है। के हो आफ्नो बानी सुनाउँदैछ के हो मलाई यसले?
अस्ति मैले अब म त कहाँ गएको छु र हो, घर छोडेर कहीँ जानु पाउँदैन यार, कहीँ गएको छैन म त, मेरो छैन यार।
कुनी कुनी देखाएको छु देखाएको छु,
भइदिएको भए किन यस्तो तडपेर बस्थेँ र?
मैले देखाएको छु देखाएको छु, जङ्गल जङ्गल हिँडेको मैले पनि। खुब फुर्ती लाउनु पर्दैन मलाई मात्रै।
अब जङ्गलमा त घाँस काट्न हिँड्नु परेन भनेको, अब गाई चराउनु पर्यो, घाँस काट्न हिँड्नु पर्यो।
जङ्गलमा घाँस काट्नलाई जाने मान्छे हात समाएर अँगालो मारेर बसिरहन्छ।
छ्या, त्यो त मेरो उता उसको साथी हो के, सँगै हुर्किएको बढेको, सँगै खेलेको खाएको साथी हो त्यो त, मेरो माइती गाउँको। तेरो जस्तो दाइ भाइ बनाएर त होइन हौ, मेरो त साथी हो।
अँ रहेछ रहेछ। मेरो त दाजुभाइ भयो ल, छ्यामाको छोरो त आफ्नै भाइ भयो, अनि तेरो त साथी रहेछ। कुनी है कुनी, पहिलाको पो दोस्ती हो कि पुरानो कुनी है?
पहिलाको चाहिँ हो कि भन्न चाहिँ कसैले नभन्, मेरो पहिलाको हो, बिहे नगर्नुभन्दा अगाडिको। तर अहिले उसले पनि बिहे गरिसक्यो, मेरो पनि बिहे भइसक्यो। त्यही कहिलेकाहीँ यसो भेटेको बेला हाँसी मजाक हुने त्यति मात्रै हो,
अनि पहिलाको भुपूसँग भेट भएपछि त किन विदेशको पहिल्यै सम्झिनु पर्यो भने?
बिर्सिनु पनि त भएन नि हो, चटक्कै लाएर। के भयो बेबी, किन निराश भएको,
के हुनु र, सँगैको साथीभाइहरू कोही जागिर खाए, कोही कहाँ गए। आफूलाई हेऱ्यो भने न काम पाउँछ न पैसा छ, यस्तो गाह्रो छ कि नेपाल त बस्नै नहुने भइसक्यो।
किन पिर गर्छौ? म छु त, कति पैसा चाहियो तिमीलाई?
अब 4-5 हजार भए पुग्छ पुग्न त।
ए जा, अब 4-5 हजारमा सिरियस भएर बस्छ, म छु त, म दिइहाल्छु नि।
ए हो र, thank you, धन्यवाद। अनि
अनि मेरो बुढा त्यत्रो युकेको लाउरे भएको त्यसै हो त भनेर महिना मलाई 2 लाख रुपियाँ पठाइराखेको हुन्छ, त्यो पैसा मलाई के छ र, के गर्नु छ र मलाई?
त्यही त हुन त हो है, यस्तो लाउरेनी गर्लफ्रेन्ड भएपछि म त त्यत्तिकै चिन्ता लिएर बसिरहेको छु भने। अनि के छ त तिम्रो लाउरेको खबर?
ठिकै छ। अनि फोन गरेको होला नि त आफूलाई पनि त, आफ्नो साथी होइन र?
हो र, कहाँबाट हुनु, अब अलिक ठुलो मोबाइल भयो अनलाइनबाट भ्याक्क हान्नु, अब सानो मोबाइलबाट टेक टेक फोन सोन के हो अनलाइन केही थाहा छैन।
पिर नगर न, म आइफोन मगाइदिउँला क्या बुढालाई भनेर।
ए हो र, कति माया गर्छ है।
माया गर्छु नि, तिमीले पो गर्दिनौ त
मैले किन नगर्नु, यति माया गर्ने मान्छे पाएपछि त गरिहाल्छु नि।
होला। खुबै
माया गर्छु क्या बेबी, चिन्तै नगर। बरु तिम्रो बुढा कहिले आउने हो? आयो भने फेरि कराउँछ होला है, भेट्न मिल्दैन होला।
आउँदैन क्या ऊ, अहिले 2 महिना पछाडि आउँछु भनेको छ। तिम्रै साथी हो क्यारे, किन कराउनु नि?
ए
केही गरी देखिहालेछ भने नि यसो भाउजूसँग एकछिन गफ गरेर बसेको भन्नु न, भइगयो त।
अँ त्यो पनि हो, तर बाठी त बाठी हो, लाउरेनी पो हो त है।
बाटी हुन पऱ्यो नि त, ऊ विदेशमा मोज गरेर बस्छ, म यता चाहिँ कति सधैँभरि निराश भएर बस्नु।
म पो कुरै नबुझेर बसिरहेको छु स्याड भएर।
पैसाको मात्रै पछि लाग्छ के मेरो बुढा,
ए
अलिकति हाम्रो मनको फिलिङ्सलाई बुझ्दैन उसले।
अब त्यसको लागि म छँदैछु नि, अब घुम्न जानुपर्ने के गर्नुपर्ने हो म छँदैछु, चिन्ता नगर। मेरो मनको कुरा बुझिदिएपछि म पनि बुझिदिउँला।
त्यही त भनेको नि, म त तिमीलाई धेरै माया गर्छु कि। बिहे गर्छौ नि मसँग?
हो, म पनि बिहे नै गर्नु र,
अनि बिहे नगर्नु त
तिम्रो बुढा मारिहाल्छ नि त्यसो गऱ्यो भने त।
थाहा पाउनु पर्यो नि, ऊ विदेशबाट कहिले आउने होइन, उसको ड्युटी गर्दा पनि ठिक्क हुन्छ। फोन त महिनामा एकचोटि कहिले कसो गर्ने हो।
हो,
हामी दुईजना बिहे गरौँला, यहाँ भएको सबै सम्पत्ति मेरै नाममा छ के अरे।
अब लाउरे हो, आइहाल्छ नि बेला बेलामा।
आउँदैन कि, 5 वर्ष भइसक्यो, जहिले आउँछु आउँछु भन्थ्यो। यो महिनामा चाहिँ 2 महिनापछि आउँछु भनेर फोन गर्नुभएको थियो अस्ति।
के थाहा आउनुहुन्छ कि आउनुहुन्न, ठेगाना छैन।
हामीले बिहे गऱ्यो भने त गाउँै छोडेर भाग्नुपर्छ होला। यहीँ बिहे गरी बस्यो भने त तिम्रो लाउरेले उता पल्टनबाट खुकुरी ल्याएर छपाछप घाँटी छिनाइदिइहाल्छ नि दुईजनाकै।
जाने नि, यहाँ कसले बस्ने भनेको छ र? यहाँ बस्ने होइन, सम्पत्ति जति छ त्यो घर पनि बेचिदिने हो, अलिअलि भएको त्यो घरेडी छ त्यो पनि बेचिदिने हो।
ए बुढी,
अनि
ल म चाहिँ यहाँ पल्टनबाट फर्केर यहाँ आउँदैछु। के हो बुढी पारा? अनि म चाहिँ उहाँ पल्टनदेखि आएको, अनि के हो धने तेरो पारा? मेरो बुढीसँग गफ गरेर बसिरहेछस् त।
होइन त यसो पल्टनबाट आइस कि भन, तेरो न्यासो लाग्यो अनि आएर भाउजूसँग यसो गफ मात्र गरे हो।
ए तँलाई न्यास्रो लाग्दाखेरि मेरो बुढीसँग भेट्छस् क्या हो सधैँ?
त्यस्तै
किन हाँस्छस्?
त्यस्तो होइन क्या बुढा, तपाईँले कस्तो कुरा नबुझ्नु भयो? अनि तपाईँ त 2 महिनापछि मात्रै आउँछु भन्नुभएको होइन?
ए मेरो घर जति बेला आउनु मन लाग्यो त्यति बेला आउँछु त, तैँले जति बेला आइज भने त्यति बेला आउँछु त।
अनि 2 महिनापछि मात्रै आउँछु भन्नुभएको थियो, अनि आज के केही खबरै नगरिकन आउनुभएको त? अनि
ए तँलाई खबर गरेर आउनुपर्ने मेरो घर आउँदा पनि। के तेरो के प्लान? यस्तो जङ्गल जङ्गलमा आउने प्लान भइरहन्छ कि क्या? त्यही भएर म खबर नदिइआएको।
त्यस्तो केही पनि होइन के,
नगर, सब कुरा सुनिसकेँ। तिमीहरूको यहाँ के छ? तिमीहरूको के लभ जोडी हो?
त्यस्तो होइन के, त्यस्तो नसोच्नु न।
कस्तो त्यस्तो होइन भने मेरो आँखाले देखिसक्यो के त्यस्तो होइन?
देखेको भए सुन न त नि, हो हामीले एकअर्कालाई मन पराउँछौँ, तिमी खालि विदेशको विदेशमै बस्छौ, जहिले खालि घर आऊ भने नि पैसा पठाइदिएको छु त, अलिअलि कमाऊ अनि पछि रमाउला भन्छ। पैसाले मात्रै मान्छेको जिन्दगी चल्छ?
हो, तेरो यही कारणले म केही नभनिकन आएको। मलाई शङ्का 2-3 महिनादेखि लागिरहेको थियो। तेरो चर्ती कला मैले बुझिरहेको थिएँ 2-3 महिनादेखि। म पल्टनमा भए पनि मलाई त फोनबाट खबर त आउँछ नि, मेरो पनि साथीभाइ छ गाउँमा। तेरो गाई गुई सुनिरहेको थिएँ क्या मैले। तैँले त केटाहरू घुमाउँदै लिएर हिँड्छ है, तेरो स्वास्नी त केटा लिएर घुमाउँछ अरे, मोज मस्ती गर्दै हिँड्छ अरे, होटल होटल चार्छ अरे। मैले पत्याएको थिइनँ। मेरो बुढीको मलाई विश्वास छ, तिमीहरू जे पाइ त्यही नबोल भनेर मैले विश्वास गरेर बसेँ। आज मेरो आँखै अगाडि देखाइस् नि त, यत्रो विश्वासघात गरिस्। अब तँ देख, तँ मलाई अब चाहिएन, बुझिस्?
चाहिएन होइन, मलाई चाहिँ तँ चाहिएन, मैले त पाइसकेँ मेरो जिन्दगी कटाउने मान्छे। त खालि पैसाको पछि मात्रै लाग्ने हो क्या रे?
ए त
जा उतै, अब यो घरमा बस्नु तेरो कुनै पनि उ छैन।
पैसा, ए पैसा कमाएको नि तँलाई र मेरो लागि त कमा त, भविष्य राम्रो हुन्छ भनेर त कमा त, बुढेसकालमा दुःख पाइँदैन।
बुढो जवानीमा नपाएको सुख बुढेसकालमा के काम?
ए जवानी तँलाई भेटिरहेको छु, वर्षको 2-3 चोटि आइरहेको हुन्छु, 2-3 चोटि नमिले नि वर्षमा एकचोटि त आइरहेको हुन्छु त। तँलाई कति जवानीको रस पस्या?
वर्षको एकचोटि दुईचोटि आएर हुन्छ? वर्षमा 2 वर्षमा 3 वर्षमा एकचोटि आउँछौ,
ए पल्टनको जागिर खाने कि हप्ता पछि आउनु पऱ्यो तँलाई?
त्यो पनि एक हप्ता नि नबसिकन फर्केर जान्छ। ए के पऱ्यो रे के पऱ्यो रे बोलायो भनेर जाने, एउटा एउटा बहाना गरेर।
तेरो नाना थरी कुरा सुन्नु छैन है, तँ अबदेखि मेरो घरमा छिर्ने होइन, तँ आफ्नो बाटो लाग, जानु छ जा।
म किन बाटो लाग्ने? मेरो घर मेरो सम्पत्ति, म बस्छु नि।
अझ बढी बोल्दो रहेछ अहिले, प्याङ्ग दिन्छु अनि थाहा हुन्छ।
के को प्ल्याङ्ग दिन्छु? सबै घर जग्गा मेरो नाममा छ, गयो भने चाहिँ आफू चाहिँ बाटो लागेर।
बढी नबोल है, बढी बोल्दैछस् तँ गयो हुन्छ। अबदेखि तँ मलाई चाहिएन र तँ मेरो पछि पनि नलाग। अब तँ जहाँ जानु छ जा, जहाँ जान मन लाग्छ जा, तर मेरो सम्पत्ति पैसा अहिलेसम्म जति जे जति छ सबै फिर्ता गर।
ठिक छ, तिम्रो सम्पत्ति भनेको त्यही एउटा घर र घडेरी बाँकी हो, अरू पैसा त मैले सबै सकाइसकेँ, त्यो तिमीलाई फिर्ता दिउँला, मलाई ऊ भए पुग्छ,
सकाइ भनेर हुन्छ, सकाइ भनेर हुन्छ, जसरी पनि फिर्ता गर। फेरि म त खोपडी उडाइदिन्छु नि फेरि, दिमाग खराब नगर।
म गरौँला फिर्ता तिम्रो।
होइन, तपाईँहरू मेरो कारणले झगडा नगर्नुहोस्। मलाई चाहिँ उसले भाउजूले काम छ भनेर बोलाउनु भएको थियो। अब सम्पत्ति नै नभएपछि मलाई के काम?
अब जा, अब अर्को केटा खोजेर जा। अब यो त गइहाल्यो, अब अर्को केटा खोज्दै जाने होला नि त।
सरी, मलाई माफ गरिदिनु न,
यी सरी, अब तँ आफ्नो बाटो लाग।
एकचोटिलाई गल्ती भयो, माफ गरिदिनु न।
चुप, बढी बोल्छस्, तँ आफ्नो बाटो लाग। त्यो सम्पत्तिहरू सब फिर्ता गर, फिर्ता गर्ने छ भने खोपडी उडाइदिन्छु नि फेरि।